नमस्कार, म हुँ तेजस्वी रावल र यहाँहरू हामीलाई सुन्दै हुनुहुन्छ Global Sanjal TV, powered by Global Sanjal Media Private Limited. लागौँ हामी आजको मुख्य समाचारतर्फ। आगामी आर्थिक वर्षको बजेटमा 5 उद्देश्य र प्राथमिकता। कोशीमा एमाले संसदीय दलका उपनेता परिवर्तन। जसपा नेपाल कोशीका 11 जना निष्कासित। सिरोहियालाई हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। बैतडीमा बुधबारदेखि पोलियो विरुद्धको खोप लगाइँदै। टिप्परको ठक्करबाट साइकल यात्रीको मृत्यु। मोटरसाइकल दुर्घटना हुँदा एकको मृत्यु, एकजना घाइते। सुन चाँदीको मूल्यमा वृद्धि। आज राति आंशिक बादल वर्षा, चट्याङ र हिमपातको पनि सम्भावना। अभ्यास खेलमा नेपाल क्यानाडासँग पराजित। अब भने लागौं समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 2081 र 82 को लागि ल्याइने बजेटमा 5 उद्देश्य र प्राथमिकता रहेको बताइएको छ। यस्तो उद्देश्यमा उत्पादन, उत्पादक र रोजगारी वृद्धि, निजी क्षेत्रको मनोबल बढाउँदै आर्थिक क्रियाकलापमा तीव्रता ल्याउने, मानव संसाधनको विकास गर्ने र स्रोत र साधनलाई सन्तुलित तथा समन्यायिक ढंगमा परिचालित गरेर आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्ने र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने रहेका छन्। मंगलबार प्रतिनिधि सभाको संयुक्त बैठकमा 2081-82 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुनले यस्तो बताएका हुन्। त्यस्तै 5 आर्थिक रूपान्तरणकारी क्षेत्रको रूपमा विभिन्न कार्य गर्ने बताइएको छ। ऊर्जा क्षेत्रको विकास, सूचना प्रविधिको विकास, पर्यटन प्रवर्धन र उद्यमशीलता र औद्योगिक विकास गरी 5 क्षेत्र सरकारको रूपान्तरणकारी योजना भएको अर्थमन्त्री पुनले बताए। नेकपा एमाले कोशी प्रदेश संसदीय दलका उपनेता परिवर्तन भएका छन्। मंगलबार बसेको प्रदेश एमाले संसदीय दलको बैठकले तिलकुमार मेन्याङबोलाई दलको उपनेता चयन गरेको हो। यसअघि एमाले संसदीय दलको उपनेता राम राणा थिए। उनी आर्थिक मामिला तथा योजना मन्त्री बनेपछि उपनेता परिवर्तन भएको एमाले सचेतक कमला दर्नालले जानकारी दिइन्। मंगलबारकै बैठकले सरकारको नीति तथा कार्यक्रमका लागि सुझाव दिन 5 सदस्यीय सुझाव समिति बनाएको थियो। समितिमा उपनेता मेन्याङबो सहित कमला दर्नाल, तिलचन पाठक, इन्द्रमणि पराजुली र जयप्रकाश चौधरी छन्। जनता समाजवादी पार्टी जसपा नेपालले प्रदेश कोषाध्यक्ष सहित 11 जनालाई निष्कासन गरेको छ। जसपाको विधान, घोषणा पत्र, नीति कार्यक्रम विरुद्ध गतिविधि गरेको ठहर गर्दै 11 जनालाई सदस्यता समेत नरहने गरी हटाइएको हो। उनीहरूमाथि भर्खरै फुटेर अशोक राई नेतृत्वको जसपामा लागेको आरोप छ। जसपा नेपालले प्रदेश निर्वाचन आयोग अध्यक्ष विनोद तामाङ, प्रदेश लेखा परीक्षण आयोग अध्यक्ष केवलराम राई, प्रदेश कार्यकारिणी समिति सदस्य राम माण्डुपा राईलाई निष्कासन गरेको हो। यस्तै प्रदेश कार्यकारिणी समिति सदस्य मीना राई, प्रदेश सदस्य मनकला लावती, प्रदेश सदस्य रिता राई, प्रदेश सदस्य सनम राजवंशी, प्रदेश सदस्य लीला बहादुर सुनुवार, प्रदेश सदस्य गौरीमान राई र प्रदेश सदस्य मीरा कार्कीलाई कारबाही गरेको हो। नागरिकता प्रकरणमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। गत शुक्रबार स्वास्थ्य समस्या देखिएपछि उनलाई जनकपुरको काव्य अस्पतालमा भर्ना गरिएको थियो। चिकित्सकले रिफर गरेपछि सिरोहियालाई थप उपचारका लागि आज हेलिकप्टरबाट काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ। धनुषा जिल्ला अदालतका न्यायाधीश यदुराज शर्माको इजलासले सोमबार नागरिकता सम्बन्धी कसुरमा सिरोहियालाई थप 3 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिएको थियो। अनुमतिसँगै अदालतले अनुसन्धानमा शीघ्रता अपनाउन आदेश दिएको थियो। बैतडीमा भोलिदेखि बालबालिकालाई पोलियो विरुद्धको आईपीभी खोप लगाइँदैछ। जिल्लाका 760 केन्द्रबाट भोलिदेखि खोप अभियान सञ्चालन हुन लागेको हो। जिल्लाका 12,835 बालबालिकालाई आईपीभी खोप दिइने जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख तीर्थ भट्टले जानकारी दिए। उनका अनुसार जिल्लाभित्र विक्रमसम्म 2073 वैशाखदेखि विक्रमसम्म 2075 असोजसम्म जन्मेका बालबालिकालाई भोलिदेखि जेठ 23 गतेसम्म खोप लगाइनेछ। नजिकको खोप केन्द्रमा गएर आफ्ना बालबालिकालाई पोलियो विरुद्ध आईपीभी खोप लगाउन स्वास्थ्य कार्यालयले अनुरोध गरेको छ। टिप्परको ठक्करबाट एकजना साइकल यात्रीको मृत्यु भएको छ।
काठमाडौँ महानगरपालिका 15 स्वयम्भूस्थित भगवान पाउमा बा 5 ख 1471 नम्बरको टिप्परले ठक्कर दिँदा गोर्खा अजिरकोट गाउँपालिका घर भई हाल काठमाडौँ महानगरपालिका 15 स्वयम्भू बस्ने 30 वर्षीय विकास नेपालीको मृत्यु भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिए अनुसार डल्लुबाट भगवान पाउतर्फ जाँदै गरेको टिप्परले सोही दिशातर्फ जाँदै गरेको साइकललाई आज ठक्कर दिँदा विकास नेपाली घाइते भई उनको उद्धार गरी उपचारका लागि मनमोहन अस्पताल लगिएकोमा उपचारका क्रममा उनको मृत्यु भएको हो। ठक्कर दिने टिप्पर चालकलाई प्रहरीले नियन्त्रणमा लिएको प्रवक्ता अधिकारीले बताए। ललितपुरको सानेपामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। मंगलबार बिहान 5:30 बजे सानेपाको स्टार अस्पताल अगाडि बा 74 प 9221 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भएर दुर्घटनामा परेको जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेश राज सुवेदीले जानकारी दिए। दुर्घटनामा मन्थली नगरपालिका वडा नम्बर 6 कुनौरी बस्ने 24 वर्षीय विजय घिसिङको मृत्यु भएको एसपी सुवेदीले बताए। उनको स्टार अस्पतालमा उपचारको क्रममा बिहान 7:30 बजे मृत्यु भएको हो। त्यस्तै 37 वर्षीय सञ्जय कुमार घिसिङ घाइते छन्। उनको उपचारको लागि ट्रमा सेन्टरमा लगिएको छ। स्थानीय बजारमा सुनको मूल्य तोलामा 400 रुपैयाँले बढेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,37,600 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,36,950 रुपैयाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको भाव पनि तोलामा 40 रुपैयाँ बढ्दै प्रति तोला 1,920 रुपैयाँमा कारोबार भएको छ। आज राति कोशी प्रदेशका साथै देशको पहाडी भेगमा आंशिक बादलको अनुमान गरिएको छ भने सोही भेगको केही ठाउँमा हल्का वर्षाका साथै चट्याङ पर्न सक्ने बताइएको छ। यससँगै कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी र हिमाली भेगमा हल्का हिमपातको अनुमान पनि गरिएको छ। आइसिसी टी20 विश्वकपको पहिलो औपचारिक अभ्यास खेलमा नेपाल क्यानाडासँग 63 रनले पराजित भएको छ। पहिले ब्याटिङ गरेको क्यानाडाले 7 विकेट गुमाएर 183 रन बनाएको थियो। क्यानाडाले दिएको 184 रनको लक्ष्य पछ्याउने क्रममा नेपाल 120 रन बनाएर 19.3 ओभरमा अल आउट भएको हो। अब नेपालले दोस्रो अभ्यास खेल अमेरिकासँग बिहिबार खेल्नेछ। आजलाई यति नै। हामीहरूलाई सुन्दै र हेर्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।